हाम्रो हार्दिक अभिवादन। आज हामी तपाईहरूका लागि एउटा सन्देशमूलक नाटक प्रस्तुत गर्न गइरहेका छौँ। यस नाटकको नाम हो दीपक फेल। अब तपाईहरू सोचिरहनु भएको होला, दीपक किन फेल भयो होला? यस नाटकले हामी सबैलाई एउटा महत्त्वपूर्ण सन्देश दिन खोजेको छ। अब धेरै समय नलिई कलाकारहरूलाई मञ्चमा आउन आमन्त्रण गर्दछौँ। धन्यवाद।
दीपक फेल शीर्षकको नाटक शुभारम्भ हुँदैछ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 आश्रम मार्गमा रहेको भर्टेक्सको एजुकेसन जुनियर हाई स्कुल हो। यहाँ पुरन, सङ्गीता, किशोर, सञ्जय, राजेश र दीपक सँगै पढ्छन्। यो कथामा अरू पात्रहरूमा पुरनकी आमा, दीपकको बाबा आमा र शिक्षकको भूमिका रहेको छ। अब यो नाटकको पहिलो दृश्य यसरी सुरु हुन्छ, जहाँ सम्पूर्ण विद्यार्थीहरू झोला बोकेर विद्यालय आउँदैछन्।
ल है, आज कसले गृह कार्य गरेको छ निकालौँ। साथी, तिमीले गृह कार्य गरेको छौ? मैले त गृह कार्य गरेको कापी नै ल्याउन बिर्सेछु, अब के गर्ने होला?
हो र, मैले त गृह कार्य गरेको छु, अब तिमीलाई सरले के गर्नुहुन्छ पख।
शुभ प्रभात, हजुरहरूलाई कस्तो छ? मलाई पनि ठिक छ। ल सबैजना बस्नुहोस् र सबैजनाले ध्यान दिएर हाजिरी सुन है। Roll number 1।
Present sir.
2, 3, 4, 5,
Present sir.
Present sir.
6।
Present sir.
ल सबैजनाले आफ्नो गृह कार्य निकाल है।
सर, दीपकले गृह कार्य गरेको थियो तर कापी ल्याउन बिर्स्यो भनिरहेको थियो नि सर। सर, एकपटक दीपकको झोला हेरौँ, गृह कार्य नगरेको भएर कापी बिर्स्यो भन्न पनि सक्छ। सर, दीपक त चलाक छ नि।
खै दीपक, झोला ल्याऊ त। कापी त यही रहेछ त। किन कापी नल्याएको भनेर झुट बोले हो? किन गृह कार्य नगरे?
सर, मैले गृह कार्य जानिनँ, बाबा आमालाई सोध्न काममा जानु भएको थियो, त्यही भएर नगरेको सर।
ल हुन्छ, अबदेखि झुट नबोली आफ्नो समस्या राख है।
हुन्छ सर। सर, दीपकलाई गृह कार्य नआएर नगरेको हो भने म उसलाई गृह कार्य गर्न सघाम?
हुन्छ नि, साथीले साथीलाई सहयोग गर्ने राम्रो हो।
हुन्छ, धन्यवाद सर।
ल पुरन, तिमी सबैजनाको गृह कार्य डायरी जम्मा गरेर ल्याऊ है।
हुन्छ सर।
खै सङ्गीता, किताब ल्याऊ त।
सर, लिनुहोस्।
धन्यवाद पुरन। हामीले एकाइ 3 पढिसक्यौ?
सबैजनाले एकाइ 3 पढ।
हुन्छ सर।
सञ्जय, तिम्रो डायरीमा किन अभिभावक हस्ताक्षर छैन?
माफ पाऊ सर, बाबा आमा कामबाट थाकेर आउनुभयो अनि अभिभावक हस्ताक्षर गर्न सकेन। भोलि गरेर आउँछु नि सर।
ल हुन्छ, आजको लागि बस, भोलिदेखि अभिभावक हस्ताक्षर गरेर आऊ है।
हुन्छ सर।
यो तिमीहरू सबैजनाको कापी। तिमीहरूले एकाइ 3मा केही दुविधा छ? ल घन्टी पनि बज्यो। सबैजनाले आइतबारको कक्षा जाँचको लागि एकाइ 3 पढेर आऊ है।
आमा, म आएँ। बाबु, तिमी स्कुलबाट आयौ? आएँ आमा। ल झोला राखी हात खुट्टा धोएर आऊ, म अनि खाजा दिन्छु।
हुन्छ आमा।
ल आऊ बाबु, बस।
हुन्छ आमा। अनि आमा, आज खाजामा के छ नि?
बाबु, आज त भुटेको मकै छ नि, पख है, म लिएर आउँछु।
हुन्छ आमा।
झुन्डेर। ल लाऊ बाबु खाजा।
हुन्छ आमा।
अनि बाबु, आज स्कुलमा के के भयो, के के गर्यौ नि?
आज सरले गृह कार्य जाँच्दा दीपकले नगरेको अनि कापी बिर्स्यो भनेर झुट बोल्यो। अनि मैले उसलाई गृह कार्य गर्न सघाएँ। अनि सञ्जयले पनि अभिभावक हस्ताक्षर नगरेको रहेछ। अनि आइतबारको कक्षा जाँचको लागि पढ्यौँ नि आमा।
हो र, धेरै राम्रो बाबु। साथीले साथीलाई सहयोग गर्नुपर्छ। भोलि साथीले पनि तिमीलाई सहयोग गर्छन्। शिक्षकहरूसँग कहिल्यै झुट बोल्नु हुँदैन, सधैँ गृह कार्य गर्नुपर्छ।
हुन्छ आमा। आमा, अब मैले खाजा खाएर सकेँ। अब म एकछिन गृह कार्य गर्छु अनि आइतबारको कक्षा जाँचको लागि पढ्न बस्छु है आमा।
हुन्छ बाबु, तिमी पढ्दै गर, म धाराबाट पानी लिएर आउँछु।
हुन्छ आमा।
दृश्य हो। सधैँझैँ सबै विद्यार्थीहरू विद्यालयमा आउँछन्।
साथीहरू, आज त कक्षा जाँच छ, खेल्न नगई यहीँ पढेर बसौँ ल।
शुभ मध्याह्न, हजुरहरूलाई कस्तो छ? मलाई पनि ठिक छ। ल सबैजना बस्नुहोस्। ल सबैजना आजको कक्षा जाँचको लागि तयारी छौ? ल सबैजनाले कापी र सिसा कलम निकालेर तयारी हौ। ल सबैजनाले कापी किताब बन्द गर, म प्रश्नपत्र बाँड्छु। राम्रोसँग लेख है, प्रश्नमा के समस्या छ भने सोध है। तिमीहरूलाई प्रश्नमा के समस्या छ?
सर मेरो पनि सक्यो।
सर, मेरो पनि सक्यो।
ल म सबैजनाको कापी जाँच गर्छु। कसले चुटकिला कविता आउँछ अघि आएर भन है।
सर, म एउटा चुटकुला भन्छु नि।
हुन्छ भन न। ल सबैजना ध्यान दिएर राजेशको चुटकिला सुन है।
एक दिन छोराले घरमा रक्सी खाएको थाहा पाउँछ भनेर हतनपत्त ल्यापटप खोलेर पढ्न बसेपछि बुवाले भन्नुभयो, आज पनि धोकेर आइस होइन त गधा? छोराले भन्यो, होइन बुवा, म त पढिरहेको छु। बुवाले भन्नुभयो, तँलाई गधा सुटकेस खोलेर के पढिरहेको छस् हँ? सर, म अर्को चुटकुला पनि भन्छु नि।
हुन्छ भन न।
एउटा जडेहा बाटोमा हल्ला गर्दै हिँडिरहेको थियो। यतिकैमा पुलिसले समातेपछि पुलिसले भन्यो, तैँले यति धेरै रक्सी किन खाएको? जडेहाले भन्यो, बाध्यता परिन् साहब। पुलिसले भन्यो, के बाध्यता? जडेहाले भन्यो, बोतलको बिर्को हराएपछि मैले के गर्नु त साहब? सर, म पनि एउटा कविता भन्छु नि, जो मैले कविता लेखेकी थिएँ।
हुन्छ भन न। ल सबैजना ध्यान दिएर सङ्गीताको कविता सुन है।
मेरो कविताको शीर्षक छ बाबा आमा। बाबा आमा हाम्रो माया जीवनको साँचो छाया, बाबा आमा हाम्रो माया जीवनको साँचो छाया। दुःख सहेर हुर्काउनु भयो, आफ्ना सपना त्याग्नु भयो। दुःख सहेर हुर्काउनु भयो, आफ्ना सपना त्याग्नु भयो, हाम्रा सपना बोक्नु भयो। भोक लाग्दा खाना दिने, डर लाग्दा काख लिने, भोक लाग्दा खाना दिने, डर लाग्दा काख लिने, सधैँ हामीलाई साथ दिई सही बाटो देखाइदिनु, सधैँ हामीलाई साथ दिई सही बाटो देखाइदिनु। ल त हामी साथी हो असल मान्छे बनौँ, ल त हामी साथी हो असल मान्छे बनौँ। बा आमाको मान राख्न सही बाटो हिँडौँ, बा आमाको मान राख्न सही बाटो हिँडौँ। मनैदेखि बा आमालाई मान हामी राखौँ, मनैदेखि बा आमालाई मान हामी राखौँ। धन्यवाद।
सर।
पुरन, तिमी के भन्न ला उठेर भन न।
सर, म पनि चुटकिला भन्छु नि।
हुन्छ भन न। ल सबैजना ध्यान दिएर पुरनको चुटकिला सुन है।
एक दिन सासूले खाना खाँदै गर्दा भातमा ढुङ्गा भेटाएपछि सासूले रिसाउँदै भन्नुभयो, तेरा दुईवटा आँखा के कामका नि, जाबो चामलबाट ढुङ्गा पनि केलाउन सक्दिनस्। बुहारी झर्कीले भन्छिन्, तिमीलाई 32वटा दाँत के कामका नि, जब एक दुईवटा ढुङ्गा पनि चपाउन सक्दैनौ। सरसर म अर्को पनि चुट्किला भन्छु नि।
हुन्छ भन न।
एक दिन कक्षा कोठामा सरले रामलाई सोध्नुभयो, बसन्तले मलाई मुक्का हान्यो, यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर त। रामले भन्यो, बसन्त पञ्चमी।
धन्यवाद सबैलाई, कस्तो राम्रो प्रस्तुति। मैले पनि कापी जाँच गरिसकेँ र सबैजनाले आफ्नो नतिजा सुन है। Puran pass, Sangita pass, Sanjay fail, Kishore pass, Rajesh pass, Deepak fail. ल पास हुने जति राम्रो, अझै राम्रो गर्दै जानुस्। फेल हुने जति राम्रोसँग पढेर अब आउने कक्षा जाँचमा उत्कृष्ट अङ्क ल्याएर पास हुने है। ल घन्टी पनि बज्यो, कक्षा जाँच पनि सकियो। सबैजनाले भोलि घरबाट उत्तर पुस्तिकामा अभिभावक हस्ताक्षर गरेर आऊ है।
दीपक, तिमी त कक्षा जाँचमा फेल भयो, तिम्रो आमा बुवाले तिमीलाई घरमा बेसरी कराउनुहुन्छ।
हो है, म त यो अङ्क देखाएँ भने बाबा आमाले गाली गर्नुहुन्छ, म त यसमा अङ्क थपेर पास गराउँछु।
दृश्य 4, दीपकको घरमा दीपकको आमा काम गर्दै हुनुहुन्छ। यतिकैमा दीपक विद्यालयबाट घर फर्किन्छ।
आमा।
ए बाबु, तिमी आयौ?
आएँ नि आमा।
ल झोला राखी हात खुट्टा धोएर आऊ, म नि खाजा दिन्छु।
हुन्छ आमा। आमा, मैले हात खुट्टा धोएर आइसकेँ, खाजा दिनु त।
ल बाबु, तिमी एकछिन बस्दै गर, म यत्तिकैमा खाजा दिन्छु। ओहो, आज कति फोहोर भएको। यो बाबु खाजा। अनि बाबु, तिमीले आज कक्षा जाँच भन्दै थियौ, के कस्तो गर्यो नि?
आमा, पास भयो नि, राम्रो अङ्क ल्याएर हेर्नुहुन्छ कापी।
ल तिमी एकछिन खाँदै गर, म एकछिनमै हेर्छु।
हुन्छ आमा।
कस्तो गर्मी भएको।
ए हजुर नि आउनुभयो?
अँ आए।
ल हजुर नि फ्रेस भएर आउनुहोस्, म नि खाजा दिन्छु, सँगै खाउँला।
हुन्छ दीपक आमा।
यी लिनुहोस् खाजा।
भयो नि राम्रो अङ्क ल्याएर।
ए ल ठिक छ, पछि आउने कक्षा जाँचमा राम्रो अङ्क ल्याएर पास भयो है।
हुन्छ बुवा।
ए कसको फोन आएछ खाजा खाने समयमा? ए सरको फोन आएछ। हेलो, नमस्ते सर, के कति कामले सम्झिनु भयो नि? ए कुरा यस्तो पो हो, हुन्छ हामी भोलि स्कुल आउँछौँ। धन्यवाद सर।
स्कुलबाट फोन हो?
हो, स्कुलबाट फोन आएको।
दीपक, आज तिमीले केही गल्ती काम त गरेनौ? सरले भोलि स्कुलमा बोलाउनु भएको छ।
छैन नि आमा, मैले त्यस्तो कुनै गलत काम गरेको छैन।
ल तिमी नि पढ्न जाऊ, म नि भाँडा धुन जान्छु।
ल ल, मैले नि खाजा खाएर सिध्याइसकेँ, म नि पढ्न गएँ।
ए दीपकको बाबा, हजुर पनि छिटो गर्नु न, स्कुल जान ढिला भयो, अहिले कहाँ पनि जान ढिला हुन्छ।
ए ल म पनि आइसकेँ। दीपक खै त? ए दीपक, ए दीपक, तयार भएन, छिटो आऊ न। नमस्कार सर।
नमस्कार, बस्नुहोस् बस्नुहोस्।
यता बस्नु। सर, हिजो फोन गरेर स्कुल आउनु भन्नुभएको थियो, के कति काम रहेछ?
कुरा के हो भने दीपकको पढाइ दिनदिनै बिग्रँदैछ। हिजोको कक्षा जाँच पनि फेल भयो, गृह कार्य पनि गरेको हुँदैन, डायरीमा अभिभावक हस्ताक्षर पनि गरेको हुँदैन। के समस्या हो कि? हजुरहरू पनि विद्यालयको मात्र भर परेर हुँदैन, घरमा पनि समय निकाल्नु पर्यो। यति भन्न खबर गरेको सर।
ए कुरा यस्तो पो हो, हामीलाई त हिजोको कक्षा जाँचमा राम्रो अङ्क ल्याएर पास भए पो भन्दै थियो नि, होइन दीपक आमा?
हो, मलाई पनि पास भयो भन्दै थियो, मलाई फुर्सद पाएन त्यसैले मैले हेरिनँ।
दीपक, किन यसरी बाबा आमासँग झुट बोले हो? पढ्न आएन भने त शिक्षक बाबा आमासँग पो सहयोग लिने हो त, यसरी झुट बोल्छन् त? ल अबदेखि ध्यान दिएर पढ है।
हुन्छ सर, यो पटक माफ गर्नुहोला, अबका दिनहरूमा म राम्रो पढलेख गर्नेछु।
ल राम्रो, अबदेखि के समस्या पर्यो भने शिक्षक बाबा आमालाई भन है।
हुन्छ सर।
हुन्छ सर, धन्यवाद। अबबाट हामी पनि समय निकालेर छोराको पढाइमा सहयोग गर्छौँ सर। अहिलेको लागि निस्क्यौँ, अफिस पनि जानु छ।
केही समस्या परेमा फोन गर्दै गर्नुहोला। हस्, नमस्कार।
हस् नमस्कार।
हजुरहरूलाई नाटक कस्तो लाग्यो? अब यस नाटकका सम्पूर्ण पात्र भाइ बहिनीहरू स्टेजमा आएर नाटकको सन्देश हजुर समक्ष राख्नेछन्।
आफ्नो पढाइप्रति पूर्ण रूपमा समर्पित हुनुपर्छ।
स्कुल तथा घर कहीँ कतै पनि झुट बोल्न हुँदैन।
गृह कार्य र अभिभावक हस्ताक्षर नियमित रूपमा गर्नुपर्छ। यसरी इमान्दार र आज्ञाकारी छात्राको रूपमा व्यवहारिक हुनुपर्छ।
आफ्नो छोराछोरीहरूको कुशल भविष्यका निम्ति प्रत्येक अभिभावकले सचेत र जिम्मेवार हुनुपर्छ।
उनीहरूको पढाइ लेखाइमा आवश्यक साथ सहयोग र सल्लाह प्रदान दिनुपर्छ।
विद्यार्थीहरूका लागि गुणस्तरीय शिक्षा र उज्जवल भविष्यका निमित्त अभिभावक, शिक्षक र विद्यार्थीबीच सकारात्मक, सक्रिय र सुमधुर सम्बन्ध कायम रहन अति आवश्यक छ, जसका लागि अभिभावकहरूले घरमा आफ्ना छोराछोरीको पढाइ लेखाइमा पुरा पुरा समय निकाली टेवा पुर्याउनु पर्छ।
धन्यवाद।